Hello everyone, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथ फेरि पनि आइसके साथीहरू हजुरहरूको सामने नयाँ भिडियो अनि भ्लग लिएर। साथीहरू, म चाहिँ आज फेरि पनि जङ्गल आएको छु कि। अनि हाम्रो चाहिँ के भन्छ र, अस्ति नै काँचो दाउरा खुलेको थियो नि त, अहिले चाहिँ सुकेको दाउरा खुले छ। त्यही भएर हामी चाहिँ जङ्गल आएको छौँ सबैजना, नानी, म, बाबा, मम्मी भएर। अनि हामीले चाहिँ को रहेछ यता, को को थाहा छैन। अनि हामीले चाहिँ ऊ यहाँ माथि काटेको थियौँ कि दाउरा हो यहाँ माथि। अनि त्यसपछि त्यहाँदेखि यहाँ झाऱ्यौँ, अनि यहाँबाट अनि ऊ यता तलतिर लगेर अनि त्यहाँदेखि ट्र्याक्टरमा लैजान भनेर हामीले चाहिँ त्यहाँ तल पुऱ्याएको छौँ दाउरा, सबै दाउरा त्यहाँ तल पुऱ्याएको छौँ। अनि यहाँ चाहिँ भारी भारी छ कि, अनि यो भारी भारी चाहिँ यहाँदेखि यो बाटो तेर्सो बाटो यस्तो पुरै उहाँ पुग्न टाढा भयो भनेर हामीले चाहिँ यो दाउरालाई त्यहाँ तलै पुऱ्याउने अनि त्यहाँदेखि ट्र्याक्टरमा भनेर अनि म चाहिँ यो दाउराहरू तल बोक्दैछु। बल्ल एकचोटि लगेँ, घर लगेको थियो कतिचोटि, तर तल चाहिँ मैले बल्ल एकचोटि लगेँ। अनि त्यसपछि अझै यहाँ 5 भारी छ। अब यो चाहिँ मैले बोक्ने हो फेरि 5 भारी। अनि हाम्रो भाइ र बाबालाई जाम भनेको, अनि नानी पनि आएछ नि त, अनि नानी आएको भएर नानीले पछ्याउँछ भनेर अनि नानी बोक्ने कि दाउरा बोक्ने, त्यही भएर नानी चाहिँ आइन, ए बाबाहरू चाहिँ आउनु भएन, भाइलाई अहिले पछि लिएर आउँछु एकचोटि भए पनि, अरू चाहिँ म बोक्छु। साथीहरू, म हाम्रो जङ्गल हिजै खुलेको हो वास्तवमा भन्ने हो भने। हिजोदेखि भिडियो बनाऊँ कि नबनाऊँ, बनाऊँ कि नबनाऊँ, यहाँ जङ्गल गएको मात्रै कति बनाउनु जस्तो लाग्यो कि मलाई चाहिँ। अनि त्यही भएर मैले हिजो बनाइनँ। अनि आज चाहिँ मनले थाम्न सकेन, मनले थाम्न सकेन, बनाऊँ बनाऊँ जस्तो भयो। अनि त्यही भएर आज चाहिँ मोबाइल पनि लिएर आएको थिएँ अनि बनाएँ आज चाहिँ। ल साथीहरू, हेर्दै गर्नु, आज त धेरै खासै काम छैन। अब सबै काटेर त भ्याइसक्यौँ नि त हामीले। अनि काटेर अनि तल एक ठाउँमा जम्मा पार्न हामीले तल झारेको, अनि अरू काटेर त सबै भ्याइसक्यौँ हिजै। अनि यता यतादेखि बोकेर नि पुरै तल पुऱ्याइसक्यौँ। अब जम्मा पारेर त्यहाँदेखि ट्र्याक्टरमा हालेर घर लान मात्रै हो बाँकी। अब हेर्दै जाऊँ के के हुन्छ साथीहरू, म चाहिँ बोक्दैछु। Let's see guys. मेरो चाहिँ होइन साथीहरू, हिजोदेखि त्यो दाउरा बोक्दाखेरिमा यस्तो यस्तो मन्टो भएर हो कि किन हो खै, मेरो पुरै यहाँ अनि यस्तो यस्तो पुरै दुखियो क्या। त्यो के के चपाउँदाखेरिमा एकदम दुख्छ नि, हो त्यस्तै दुखियो क्या, किन दुखेको होला। बिहान उठेर अनि यस्तो के भन्छ अरे पानी खान लगाएको त यस्तो आँ गर्न नमिलेर दुखेर, ए भगवान् यस्तो यस्तो भयो कि पुरै दाउरा बोक्दाखेरिमा नि गर्दा कस्तो दुखिरह क्या, यस्तो यस्तो किन दुखेको होला। हेर्नु न साथीहरू, मासतिरको बाटो सजिलो भयो नि, यहाँको बाटो चाहिँ पुरै यस्तो छ कि, त्यही भएर म कताबाट जाऊँ कताबाट जाऊँ भएर कन्फ्युज भएँ कि। म यहाँ भारी बोकेर आइरहेको छु, यस्तोमा दुखायो भने म टोपी लगाएर भारी बोकेको है। यस्तो हो बाटो, यहीँबाट झर्न गाह्रो भएको छ कि मलाई। हाम्रो चाहिँ त्यो पारीको दाउरा यहाँ वारी ल्याउने कार्यक्रम चलिरहेछ। ओ उहाँ माथिबाट झार्दै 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 यहाँ ल्याएर यहाँदेखि यहाँ ल्याएको। यो नानी फेरि मोबाइल माग्न के गरेको यस्तो। हामी अस्ति नै यहाँ आएको थियौँ कि पिकनिक खान, ऊ यहाँ छ नि हो, यहाँ आएको थियौँ। सारा सारा सबै यता दाउराहरू सबै खोजेर राख्नु भएको छ सबैजनाले। लक्क दिन्छु।
फाइनल्ली भ्याइ नै लाग्यो हाम्रो दाउरा बोकेर। हेलो नानु, वा यसरी पुरै
खुट्टे।
एकछिन रोक न। यसरी बस्यो। यहाँ माछा ए भ्यागुता रहेछ कि यो। हेरी यो हाम्रो नानीलाई खोलामा खेल्न लायो भनेर बाबाले मारिदिनु भएको अरे। बाबाले मारिदिनु भएको भनेर रमाएर हेरिरहन्छ। यहाँ यत्रो दाउरा यति मैले बोकेको चाहिँ ओ उता राखेको छु। ल हाम्रो नानीले गर्छ अरे। म चाहिँ यहाँ थकित अवस्थामा अझ म एकचोटि जाने अनि त्यसपछि कान्छा र म जाने। ए मैले एकचोटि ल्याउँछ अनि तरमा जाने है है भनेको। हो भयो भयो भयो।
बाबा बाबा मैले फोटो खिचेँ। हेलो गाइस भन्नु।
हेलो गाइस,
यता फर्केर के यता फर्केर।
म पनि फाल्छु मेरो। हामीले के भेटायौँ, के भेटायौँ नानु?
गोठा।
गोठा। हामीले फट्याङ्ग्रो भेटायौँ होइन।
बाबा यता हेर्नु।
कति लामो लामो खुट्टा हो, कति लामो लामो खुट्टा। या ल यसलाई यहाँ फालिदिउँ। हेर है मोबाइल खस्ला है। ए पानीमा पौडी, अरे खै म देखाइदिन्छु ल।
खसाल्दिनँ।
पानीमा पौडी खेल्यो नानीको गोठा, पौडी खेल्यो पानीमा। कता गयो भ्यागुता? खोइ भ्यागुता यहाँ यहाँ फट्याङ्ग्रो बिचरा। मैले यसको खुट्टा भाँच्दिएँ। छ्या, मैले यो फाल्छु भनेको यत्रो लामो दाउरा नि काटेछौँ हामीले। अनि यता पुरै काटेर भ्याइसक्यौँ। यो मैले फाल्न भनेको भिडियो गरिदिनु मान्छे खोइ। नानीलाई यस्तो दिदीलाई देखाउ, दिदी दाउरा।
यहाँ आऊ त।
ल ल
मैले गराइदिन्छु।
यो लास्टचोटि मेरो पालो।
म पनि गर्छु है।
सक्दिनँ क्या हो।
यो सक्यो भने सक्छु नि।
सके।
ल ल ल नानीले पनि ल ल।
हाम्रो नानीले नि सक्यो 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 सक्यो।
अब के
अघि नै ऊ उहाँ माथिबाट त्यहाँ तलसम्म गोटाएको थिएँ मैले, अनि यहाँबाट चाहिँ लास्टचोटि एकचोटि मात्रै मेरो पालो आयो क्या। मैले माथिको दाउरा बोकेरै भ्याएँ।
दिदी गराइदेऊ मलाई।
ल ल ल हैसे ल। मम्मी घर थियो के अरे, त्यताको बोक्दै गर्छु भनेको थियो। सानो थियो के अरे, उठायो त छैन गर्नु त।
दिनु त दिदी, दिनु दिनु।
लास्ट यो मेरो लास्ट, अनि त्यो चाहिँ भाइले काँधमा बोक्छ अरे, नाम्लो रहेनछ। मैले बोक्ने अरे यो चाहिँ, त्यो चाहिँ त्यसले काँधमा बोक्छ अरे। ल मेरो बनाइदिएँ, म यहाँ बोकेँ। नछेक नानी जस्तो।
छिटो मेरो हात फुसिन लाग्छ यहाँ।
कस्तो हो कि धुलो थियो। मैले सबै कसैले पनि नधकालिदिकन मैले सबै बोकेर भ्याएँ कि 5 चोटि 6 चोटि। सबैजना मासतिर गएर मासतिरबाट ट्र्याक्टरमा कतै झारेछन् दाउरा, हाम्रो चाहिँ यहीँ तलै असिन। त्यही पनि बोक्न झ्याउ लागेर हामी ट्र्याक्टरमा लान खोज्दैछौँ होइन। ढल्छ कि ए ढल्यो ढल्यो ढल्यो।
हजुर मोबाइल समातेर पछाडि
आया गरम गरेको छ।
उठ।
मैले बोकेँ, अब हाम्रो भाइको पालो। यसले कसरी बोक्दो रहेछ देखाउनु परेन। ए यस्तो दुखाएको ढाडमा छिटो बक।
नाना
तेरो तैँले बोकेको
उताबाट गएर देखाउ।
हल्लिन्छ कि बेसरी भिडियो नै हट भएर मिल्दैन क्या हो, सक्दैन क्या हो। कसरी बोक्दो रहेछ है यत्रो दाउरा। ए बलियो छ कान्छो। ल बोक्यो साथीहरू, लास्ट भ्याइयो। अब यता उक्लिन पर्दैन भनेर म भन्दिनँ, तर अझै हाम्रो तल लगेपछि उता छ कि एक दुईचोटि दाउरा, अनि फेरि त्यताको बोकेर अनि हामी चाहिँ घर जाने हो। अनि त्यहाँ तलको चाहिँ ट्र्याक्टर लिएर आएर अनि ट्र्याक्टरमा हालेर बल्ल घर लाने, बल्ल भ्याइन्छ दाउरा। हे भगवान् हो क्या, पुरै दगुरिया। म चाहिँ यही बाटो हो, त्यो उहाँ तल पुगिसक्यो। हिँड हिँड हिँड। ल साथीहरू, हिँड्दै भिडियो बनायो भने लास्टै हल्लिन्छ क्या, त्यही भएर अब तल पुगेपछि भेट्नुपर्छ होइन। यस्तै छ बाटो चाहिँ, ओह्रालो ओह्रालो। यता चाहिँ अलि सजिलो उहाँ लास्टमा अलि असिलो छ क्या। ल फाइनल्ली भ्याइयो। यहाँ तल ओसार्न चाहिँ हामी सक्सेस भइयो। यत्रो बाटो पुरै सक्सेस भइयो यहाँ ल्याउन चाहिँ। अब यहाँदेखि घर लानु चाहिँ गाह्रो छैन साथीहरू। अब लाग्नु पर्यो घरतिर। अब घरतिर भन्दा नि उहाँ चटपट पसल छ, अनि त्यहाँ चटपट खान्छौँ, अनि त्यहाँदेखि अनि जाने हो, के भन्छ अरे, त्यहाँ चटपट खाएर अनि त्यसपछि माथि गएर अनि त्यहाँ माथिको दाउरा लिएर घर जाने हो। मेरो हालत यस्तै छ साथीहरू, जस्तो भए पनि हेरिदिनु होला, माया गरिदिनु होला है त। सबैजनाले भिडियो अन्तिमसम्म हेरिदिनु होला। हेर्नु न यहाँ पिकनिक खाने ठाउँमा पानी ल्यायो पुरै भएर। हामी अस्ति यहाँ आएको थियौँ नि त पिकनिक खान, कसले हेर्नु भएको छ मेरो भिडियो पिकनिक खान आएको वाला? कति धेरै धेरै दाउरा काटिखान् कि, एक घरको हो कि दुई घरको हो खोइ, त्यति धेरै दाउरामा हेर्नु न। ए मोबाइल त हल्लेको हल्ले हल्लेको हल्ले, के गर्नु त, यस्तै छ। हामीले चाहिँ साथीहरू चटपट पसलबाट चटपट ल्याएर चटपट पनि खाइयो होइन, तर भिडियो बनाउन बिर्सियो। चटपट खाएको भिडियो बनाउन बिर्स्यो, पिरो चाहिँ भयो। लास्टमा पानी छैन, पानीको बोतल बाबाले घर लिएर गइसक्नुभयो। पानी पिरो भयो। चटपट चाहिँ यस्तो मिठो थियो कि मिठो बनाउँदो रहेछन्, मिठो थियो। अनि हामी त्यहाँ तलबाट चटपट खाएर उहाँ माथिबाट उक्लिएर आएको। अब यहाँदेखि गएर अनि उहाँ छ हाम्रो दाउरा एक ठाउँमा, अनि त्यहाँबाट दाउरा लिएर जानुपर्छ। ल हेर्दै गर्नु होला साथीहरू, हामी चाहिँ लाग्यो हिँड्दै भिडियो बनाउँदैन, लास्टै गचराक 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 गर्दा आउँछ के हल्लिएर, त्यो गर्दाखेरिमा हजुरहरूलाई पनि झ्याउ लाग्ने, त्यही भएर अब उता पुगेपछि भिडियो बनाउँछु है। हाम्रो नानीले क्या यहाँनिर बाटो, दिदी यहाँ के भएको यत्रो बाटो छ त अरे कि बिहान, अनि पुरै यहाँ माथि माथि समातेर झरेर हैरान थियो। किन अरू खुर्पा खाने, कस्तो थाकल काटेर खाने रहेछ र, मलाई त मन परेन त्यस्तो, लाग्दैन अरे के खुर्पा त्यस्तो काट्यो भने। कहाँ र त्यही पनि थाकलै छैन त।
अनि लास्ट खुट्टामा त्यो फोरा आए जस्तो लास्टै दुख्यो कि अहिले त। धेरै हिँडेको हिँडेको गरेर कि तलमाथि तलमाथि हिँड्यो नि त बेसरी। केटो हेरेको हेरे, केटो हेरेको हेरे। ल यस्तै हो साथीहरू, हेर्दै गर्नु होला। ओहो, अब दाउरा भएको ठाउँ पुग्न लाग्यौँ हामी चाहिँ फाइनली। भाइ चाहिँ दोहोरिया दोहोरिया छ कि म चाहिँ ढिलो हिँडेछु, खुट्टा दुखेछ नि त। लास्ट घाम लागेर कस्तो राम्रो देखिएको। यहाँ हो अब यति नै हो यहाँ चाहिँ। अनि उता पनि थियो, यति जति नै थियो होला है त्यहाँ पनि, अनि यति जति नै थियो। अनि खोइ मम्मीले लानुभयो कि लानु भएन। अब यहाँको चाहिँ यो एउटा ठुलो लान नसकेको भएर भाइले दुईवटा पारेर लाने अरे। म कुन बोक्ने होला भन्ने कुरा भयो यहाँनिर।
यो बोका।
यस्तोमा त बेसरी दुखाउँछ कि ढाडमा लगेर बोक्ने, ढाडमा बोक्न मिल्दैन।
गेडा दुई ठुङ्गा पार्नु, त्यसलाई गेडा, त्यसलाई गेडा, अनि त्यसलाई गेडा बोक।
पहिला पहिला यता तलतिर पनि कस्तो दाउरा पाइन्थ्यो है आमामा। हामीले एकचोटि यतैतिर कति दाउरा खोजेको थियौँ, अहिले त एउटा झिँजा छैन। हे भगवान्।
झिँझो यत्रो फालेर झिँजा खानु भने।
यो त रुखबाट झारेको हो नि, यसको टुप्पा हो त्यो त। पुरै हात दुखेर आज त काम गर्न सक्ने शक्ति छैन। पहिला पहिला त 3 दिन खुल्थ्यो है, अहिले त जम्मा 2 दिन खुल्यो।
3 दिन खुल्यो बेला अहिले पनि बजाउँदैन।
हो नि र माया छिटो काट। तिमी म चाहिँ के
गेडा ठुलो भएर पन्जा लगाएर खुर्पा त हातमै बस्यो।
अहिले फेरि फुत्काउलास् र मलाई पार्लास्, भाग्नु पर्यो होइन। अहिले खुर्पा फुत्काएर हँ मलाई काटा अरे कि।
काट त।
ल खोइ ल मेरो भिडियो गर्दै म काट्छु। ले
आफै त बनाऊ, आफै काट। फर्क
भिडियो गर्दै म काट्छु भनेको आफै बनाऊ आफै काट।
फर्क।
आइया ढाड दुख्यो हो क्या।
छिटो के अहिले यो काटेर भ्याएर बोकेर भ्याएर उता एउटा त्यो काट्नु।
कहाँको त्यो रुखको काटी भ्यायो होला नि। फाइनल्ली साथीहरू, त्यो यतापट्टिको चाहिँ हाम्रो मम्मीले बोकेर भ्याउनु भएछ होइन। अनि बोकेर आएको भारी मिलेन अरे, उहाँ बिसाएर त्यहाँ पुरै काटेर फेरि त्यहाँदेखि बोकेर जाने अरे। अनि त्यहाँ चाहिँ त्यो दुइटा छ। अनि के भन्छ अरे, हामी भाइ र म गएर अब लिएर आउने हो त्यसलाई। अनि त्यसपछि त यता त आउनै पर्दैन, भ्यायो भ्यायो। यहाँबाट हेर्नु न, गाडी हिँडेर पुरै, ए ट्र्याक्टर हिँडेर पुरै बाटो यस्तो बना। यहाँदेखि यस्तो ओह्रालो बाटो हो कि। अनि यहाँदेखि यता बाटो, यहाँदेखि उता माथिसम्म बाटो हो, माथि माथि गयो अनि दाउरा काट्यो। अनि यहाँदेखि तल लैजायो। हाम्रो चाहिँ त खोलातिर झऱ्यो होइन, त्यहाँदेखि तलबाट बाटो छ नि, तलबाट ल्याउने हाम्रो फाइनल्ली। आइया यहाँ अलि उकालो छ कि बाटो, अनि हिँड्नै कति दुःख बाबाइ नि। हे भगवान्, बाउको बिहे देखाएको छ भन्ने क्या। पुरै यो हातहरू पुरै दुखिआयो कि। हिजो म अझ दुईचोटिसम्म रुखमा चढेर काटेको कि, ठुलो त होइन सानो सानो रुखमा अनि चढेर काटेको। आइया लास्टै थकाइ लाग्छ मलाई, थकाइ लाग्यो थकाइ। उहाँ ट्र्याक्टर आयो कि ट्र्याक्टर, बोल्न पनि नसक्ने। उहाँ ट्र्याक्टरमा दाउरा हाल्दैछन्। ओके एभ्रिवान, हेर्दै गर्नुहोला। दाउरा आज घरमा पुग्ला जस्तो छैन हाम्रो चाहिँ, तर केही छैन, जहिले भए पनि पुग्छ। पुग्न चाहिँ अब जङ्गलबाट बाहिर निकालिसक्यौँ हामीले, अब अनि घर पुग्छ फाइनल्ली। कति धेरै दाउरा लिएर आउन म त्यहाँबाट बाटो त्यस्तो हो ओह्रालो जान्छ दाउरा फेरि अगाडि ड्राइभर लडङ्ग लाग्ला होइन। ल ओके गाइज, म जाँदैछु, हेर्दै गर्नुहोला। तिनवटा ट्र्याक्टरको जम्का भेट भयो कि साथीहरू, यहाँ माथि एउटा अनि यहाँ एउटा, अनि एउटा गइसक्यो। अनि हामी चाहिँ यहाँ अब दाउरा लिन आएको। अब हाम्रो पनि पाइन्छ होला सायद आजै ट्र्याक्टर, आजै घर लग्ने हो, आनन्द बस्ने होइन हो कि होइन त? हो है, कहाँबाट आउँछ त्यहीँ हेरेर बस्यो। यहाँ कसले होला यस्तो पुरै लान भनेर होला नि यस्तो खनेर राखेको। अब त अँध्यारो हुँदै गयो, कति बजिसक्यो, 4 त बज्यो होला। छिटो आइज भनेको सुन्दै सुन्दैन, के हेरेर बस्यो होला है। ओह्रालो बाटो छ नि त, त्यही भएर पुरै रोक्दै राख्नु पर्छ यता। ल साथीहरू, हेर्दै गर्नु होला। भिडियोको अन्त्य चाहिँ म घर पुगेपछि गर्छु ल, सबै दाउरा घर लगेपछि भिडियोको अन्त्य गर्छु बल्ल। भिडियो अन्त्य नहुन्जेलसम्म सबैजनाले हेरेर साथ दिनुहोस् है साथीहरू। हो नि त हामी दाउरा लिन आएको यहीँ हो, हाम्रो दाउरा लिएर जाने। अब यो भ्याएपछि त अनि आउनु पर्दैन हौ, बल्ल आनन्द। यता मासतिर उक्लिनु परेन उकालो। साथीहरू, मैले चाहिँ बेलुका भिडियो इन्ड नगरिकन अहिले बिहान भिडियो इन्ड गर्दैछु, किनभने हाम्रो दाउरा चाहिँ रातिमा आयो कि, अनि उता हामी लोड गर्न जान नि पाएनौँ, अनि राति भइसकेको थियो। अनि त्यसपछि हाम्रो बाबा र भाइ मात्रै गएर लोड गरेर ल्याउनु भयो। अनि यही हो दाउरा चाहिँ ल्याएर यहाँ राख्यौँ हामीले। अलिकति सानो सानो चाहिँ उतै छ, अनि अरू चाहिँ यहाँ ल्याएको ठुल्ठुलो मात्रै। अनि त्यसपछि भिडियो अब आजलाई यति नै साथीहरू, हेरेर प्रतिक्रिया दिन नभुल्नु होला। मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला, लाइक पनि गरिदिनु होला साथीहरू, साथसाथै सेयर र सब्सक्राइब गर्नुहोला भन्दै आज मेरो भिडियो यहीँ इन्ड गर्न चाहन्छु। Bye bye everyone, bye bye.